आदिकवि भानुभक्त आचार्यको 212औं जन्म जयन्तीमा हजुरको गरिमामय उपस्थिति भइसकिसकेको छ। हजुरको पक्षबाट आजको दिनमा के सन्देश दिन चाहनुहुन्छ?
आज सबभन्दा प्रथमै म नेपाली युवा सङ्घ मालबजारलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। आजको दिन हाम्रा शुद्ध मात्र नेपाली साहित्य होइन, सम्पूर्ण साहित्यको लागि एउटा सुनहरा दिन हो। आज हामी विश्वकवि भानुभक्तको 213वां जन्म जयन्ती मनाइराखेका छौँ। अन्त यो जन्म जयन्ती चाहिँ हाम्रो आज यो वर्ष मात्रै होइन, 200 किन 500 पनि हुनसक्छ, 600 पनि हुनसक्छ। आगामी हाम्रा जुन चाहिँ प्रजन्यहरू छन् त्यसको निम्ति उनीहरूको जुन चाहिँ योगदान रहेछ त्यो चाहिँ हामी कहिले पनि बिर्सिनु हुँदैन। अन्त हाम्रा जुन चाहिँ विश्वकवि भानुभक्त हुनुहुन्थ्यो, यो हाम्रो समाजदेखि वा बेग्लै बेग्लै जुन चाहिँ हाम्रा एउटा संस्था छ, हाम्रो सरकार छ, हाम्रो विश्वमा जति पनि देश छन् उहाँको नाम उल्लिखित छ एज ए कवि। He was legendary in the world of poetry. त्यसको लागि हाम्रो यो समाजमा त्यसको जुन चाहिँ योगदान छन् त्यसलाई हामी कहिले बिर्सिनु सक्दैनौँ। बिइङ ए कवि उहाँहरूको योगदान हाम्रो समाजमाथि, हाम्रो देशमाथि निकै रहेको छ। त्यसैले गर्दा आज हामी 213वां जन्म जयन्तीको उपलक्ष्यमा सबै यहाँ भेला भएर त्यसको यादमा, त्यसको स्मरणमा हामी आज त्यसको मूर्तिको छेउमा आएर उहाँलाई हाम्रा श्रद्धा फुल अर्पण गऱ्यौँ हामी। अन्त फुल अर्पण मात्रै होइन, हामी यहाँदेखि उनको जुन चाहिँ उद्देश्य छ, उनको जुन चाहिँ आदर्श छ, त्यसलाई हामी समाजमा पहुँचाउने काम गर्छौँ।
भानुभक्त मात्रै नभएर अहिले डुवर्समा गोर्खाहरू एकदम अल्पसङ्ख्यक जाति छ भन्नु अहिले हामी मालबजारमा छौँ। मालबजारमा पनि गोर्खाहरूको एकदम अल्पसङ्ख्यक छौँ, तर अन्य समुदाय धेरै छ। यसमा पनि आफ्नो भाषा, आफ्नो जाति, आफ्नो संस्कृति बचाउन गोर्खाहरूलाई धेरै हम्मे परिरहेको बेलामा अहिले तपाईँलाई हामीले पाएका छौँ। तपाईँहरूले गोर्खाहरूलाई हेर्ने दृष्टिकोण कस्तो प्रकारले राख्न चाहनुहुन्छ?
हेर्नुहोस्, हामी यहाँ मालबजारमा माने माइनोरिटी मेजोरिटी केही छैन, हामी सबै मानिस हौँ। अन्त यो देशको बोनाफाइड सिटिजन। त्यसैको लागि जुन जुन जातिको जुन जुन अधिकार छ, भाषाको अधिकार, काम गर्नेको अधिकार, right to speech, right to education, सबैको लागि यहाँ बराबर छ।
Thank you sir.
Thank you.